Everyone, welcome to my channel. आज चाहिँ हामी इस्कन मन्दिर जाँदैछौँ, बुढानीलकण्ठ। अब हामी भन्नाले अगाडि छ एउटा, म एकछिनमा देखाउँछु।
गर्छ आफ्नो मर्जीले खायो होइन, एउटा स्टेपमा एउटा हरे कृष्ण गर्दै गयो भने 108 छ कि एकमाले ठ्याक्कै पुरा। त्यो वृन्दावनको जुन छ नि गोवर्धन यो यत्रो अयोध्याको छोडेर अयोध्या पत्थरको महत्त्व एकदमै गोवर्धन पूजा हुन्छ नि तिहारको भोलिपल्ट। यस्तो राम्रो न्याय हुन्छ, यहाँको सबै व्याख्या गर्नु आउनु है। मङ्गलबार भोलि 14 गते हामी कल्याण जयन्ती विष्णु हुनुहुन्थ्यो दाजु होइन, उहाँको पनि छ। आउनु बुझ्दै जानुहुन्छ बिस्तारै होइन। सबै कुरा त कान्छी औँलामा भगवान्ले गोवर्धन उठाउनु भएको थियो क्या, यस्तो त सुन्नु पनि भएको होला होइन, किन उठाउनु भयो, इन्द्र भगवान रिसाएर पानी पारेको पारे गरिदिएर होइन अनि उठाउनु भएको छ। यो महत्त्व छ। यहाँ त अब सबै आफू आफू लाइन हुन्छ है। शनिबार भित्र एकचोटि है, केही पर्दा गर्नु होइन, बुझ्दै जानुहुन्छ। तपाईँहरू मिस कल पनि म लेखिहाल्नु। अनि कंस त हत्या भन्नाले कंसलाई पाप गरेर त्यसलाई मुक्ति दिनुभयो नि। अनि त्यो गर्दाखेरि अनि तपाईँलाई त अब पाप लाग्यो, किनभने त्यो चाहिँ ब्राह्मण थियो कि कंस त होइन। अनि अब तपाईँलाई ब्राह्मण हत्या लाग्यो भनेर भन्यो क्या। अनि त्यहाँदेखि सबै तीर्थहरूलाई एकै ठाउँ बोलाउनु भयो क्या। मैले भन्दाखेरि तीर्थ मतलब स्नान गर्नु पर्यो, अनि एकै ठाउँ बोलाएर स्नान गर्नुभयो। अनि त्यसपछि राधा मातालाई पनि यसमा गर्नु भन्दाखेरि माताले किन म त्यो अब शुद्ध भएन, म आफ्नै गर्छु भने आफै यस्तो मङमङले खनेर बनाउनु भयो।
दर्शन हुने समयहरू।
मन्डे भक्तपुर।
वन्दे कृष्ण नन्दकुमार नन्दकुमार मदन गोपाल मदन गोपाल मोहन। नम्बर फर्स्टमा तपाईँ हामीलाई कसले जन्म दिनुभयो? उहाँ पनि एउटा आमा हो है, अनि सातजना आमा है। अनि अर्को आमा चाहिँ मदर अर्थ, धरती माता होइन। त्यस्तै गरी अर्को आमा चाहिँ हामीले आफ्नो आमाको हामीलाई 3-4 वर्ष आमा है, गौ माता, गाई मात्र होइन, गाई काउ मदर, मदर काउ।
प्रसाद लिँदैछिन् हाम्रो बहिनी। Everyone, have a nice day, bye bye.